महिना भएर पालेको बच्चा पनि आज बिचोर्ने कस्तो हुन्छ छोराछोरीको। कहाँ कहाँ लुकाइदिनु लगाइन, यही नातिहरूलाई ज्यान दिएछ है छोरा हो। तर के कहिले गएको भए मलाई ढुक्क हुन्थ्यो। आज 10 वर्ष भयो मेरो बाबुलाई यसै हिँड्छु खोलातिर, म कतै भेट्छु कि माथि त भन्छु, पानीले कतै बगायो भने यसो माथि भेट्यो भने त म कतै उसको लास त देखेँ भने आनन्दै हुन्थ्यो नि। छैन छोरी। अहिले वडामा गएँ, हामी खोजी तलास गर्दैछौँ भन्छ, खोजी तलास गर्दैछौँ, चुप लाग्नु। अब त्यो त मैले भने हेर्नुहोस् हजुर, तपाईँको पनि किनकि बच्चा भने जसको पनि माया उस्तै हुन्छ। अब बच्चाहरूलाई हामीले अब अलिकति किनकि तपाईँहरूले जसरी हुन्छ जे गरेर हुन्छ तपाईँहरूले खोज्ने कोसिसै गरिदिनुहोस् कि मलाई एउटा केही चाहिएन यो हजुर, मैले दुःख पाएँ भनेर होइन। धनीमनीको हिजो अस्ति खुल्दुली हुन्थ्यो, म एउटा गरिबको हो। आज 4 दिन भइसक्यो, 4 दिन भइसक्यो, न कतै केही पाएको छुइनँ मैले। हेर्नुहोस् आनन्द हुन्छ। आमा भन्दै कुद्दै आउँछ कि न उताबाट मेरो नाति आमा भन्दै कुद्दै आउँछ कि आँखाले देखेको छुइनँ नि छोरी, देखेको छु त छुइनँ नि म, त्यो पनि आश लाग्छ।
हजुर।
फेरि यसो हेर्छु कतै देख्दिनँ, कतै देख्दिनँ। अब एकैछिन कसैको घरमा यही यसको जेठीको यही हो, यसले र मैले गरेर हुर्काएको। यसको बाउ पनि गति लिएर आमा पहिला गएको थियो, आमा छोरी भएर हुर्काएको हामीले। अनि आमा फुपूकोमा जान्छु म, फुपूकोमा जहिले फुपू, अब यसले माया गर्छ, सही सत्य धर्म बोल्नुपर्छ है। आमा फुपूकोमा जान्छु भन्ने जहिले मैले के भन्थेँ, छोरा आफ्नो घर यो हो, कुटुम्बा घरमा धेर बस्नु राम्रो होइन भन्थेँ। हेर्नुहोस् है, त्यसो भन्थेँ। होइन म त फुपूकोमा, ठुली फुपूकोमा जाने आमा, ठुली फुपूकोमा जाने आमा।
नरुनुहोस् न, जे
मेरो बाबु अनि ठुली फुपूकोमा जाने भन्ने, कहिले चाउमिन खाने, कहिले ठुली फुपू पनि त्यही दिन्छ। अब आमाले कता खाने बानी है, फुपू चाहिँले पनि अब आमाले खायो होला, भरे मेरो भएर भोकै हुन्छ कि है, चाउमिन साउमिन पकाएर लु खा नि त फुपू, म तल घरमा जान्छु ल, आमालाई भेटेर आउँछु। अब 2-3 भयो, आमाको पनि आमाले भेट्न मन लाग्यो होला, लु जा नि त जा फुपू, म भोलि बिहानै आउँछु ल फुपू, ल ल जा, जा नि त जा भन्छ यसले। अनि बाउ छोरा हाते मालो भएर आछन् माथि।
ए, उहाँ लिन जानुभएको थियो?
हजुर उहाँले नलिएको भए त्यो दिन यो घटना हुँदै नहुने हो। उहाँ त्यो दिन नजाने भएको भए नि त्यहीँ बस्थ्यो कि। हुन त हुने हुन नि, हेर्नु छोरी छोरा हो, कहीँ गएर मेटिँदैन। तर आमाको मन चाहिँ, फुपूहरूको आमाको मन चाहिँ कस्तो लाग्यो भने त्यो दिन नलिएको भए मेरो भन्दा अब मेरो नाति देख्न पाउँथे कि भन्ने त यहाँ हामीलाई हुन्छ नि त छोरी, हो कि होइन?
हजुर। ए, भाइ चाहिँ अनि कहिलेदेखि चाहिँ उहाँ फुपूकोमा बस्नु भएको थियो?
भाइ अब यहाँ स्कुल लागेको थिएन, 2 दिन 3 दिनमा फुपूकोमा चाहिँ गइराख्ने।
ए।
ए जेठी फुपू, आमा म फुपूकोमा जाने, हिँड्नु न आमा हिँड्नु, हिँड्नु आमा हिँड्नु, जहिले फुपू यही चाहिँ हो, जहिले फुपूकोमा जाने। अनि जहिले पनि है फुपूले माया गर्ने, यसरी माया गर्ने हो, फुपू चाहिँले माया गर्छ।
अनि कोही बेला हिँड्न त ए उज्जवल हिँड्नु जाउँ भन्थे, लिएर जान्थेँ। मलाई गाडी र ट्याक्सी आयो भने आमा बाइक आयो ट्याक्सी आयो यता आइज भनेर मलाई भित्रतिर उत्ताइदिनु मेरो राजा मेरो गाउँको मेरो बाबु। अब यताबाट हिँड्नु यता यता यताबाट उत्ताइदिने। आमासँग हिँड्दा पनि मलाई उता यताबाट हिँड्नु आमा बाइक आयो नि ट्याक्सी आयो भन्ने छोरी। तर ऊ आज जाने रहेछ, बरु म जानु थियो नि, म यो धरतीको बोझ किन बाँच्नु? कति 11 महिनाबाट दुध खाएर हुर्काएको नातिलाई मै बुढी पापिनी जानु थियो नि छोरी। तर 11 मेरो 10 वर्षको बच्चा मलाई जहाँ जान्छु जता जान्छु मेरो लागि छोरी हो छोरा हो दसमलाई जोड्छु म। यो सबै संसारै अँधेरो उता जान्छु बच्चा हेर्छु मेरो नाति देख्दिनँ। के गर्नु म, के गर्नु म, मेरो नाति देख्छु। कहिले यता यो डलतिर गएर हेर्छु, बापु लुका भएर लिएको छ कि भन्छु, हेर्छु छैन, तलतिर यसो हेर्छु छैन मेरो राजा।
अनि त्यो भाइ चाहिँ कति त्यो अघिल्लो दिनदेखि नै वहीँ बसेको थियो? कति कति दिन अगाडि गएको फुपू?
होइन भाइ चाहिँ
गएको
फुपू चाहिँकोमा गएको चाहिँ
10 दिन जति भएको थियो होला हौ।
ए, त्यो दिन चाहिँ अनि तपाईँ लिनु जानुभएको?
अँ, लिन गएको होइन, आमा एक्लै छ, आमालाई भेट्न हिँड्न त आमाको साथी छ आएको क्या मैले लिएर आएको।
ए। ए हजुर। पिनमा
म त अब जहिले पनि यो बाटो हिँड्छु, निलो पुलको बाटो माथि खरबोटपट्टि। अनि त्यहाँदेखि उसले फैका चोकबाट ल्यायो क्या, त्यो गल्लीको बाटो ल्यायो। ए यो बाटो नजाऊँ है उज्जवल भन्यो। अनि गल्लीको बाटो लिएपछि फैका चोकदेखि तल झरेपछि कहीँ नभएको पानी आयो, हेर्नु पानी आयो।
हजुर। कति बजेको टाइम थियो त्यति बेला?
हजुर,
त्यति बेला कति बजेको टाइम थियो?
त्यो टाइम 6 बजेको थियो होला। त्यो टाइम चाहिँ मैले हेरिनँ।
6 बजेको होइन, तपाईँहरू उहाँबाट 7:30 उहाँबाट हिँड्नु भएको हो, 7:30।
ए 7 बजेको टाइम थियो होला है, माथिबाट
पानी आएकै थिएन।
पानी आएकै थिएन, रात चाहिँ परेको थियो, झमक्क रात परिसकेको।
ए, तपाईँकोबाट यहाँ त्यहाँ आइपुग्न कति टाइम लाग्यो?
आधी घन्टा लाग्छ, तर अब अरू बेला चाहिँ यता चौकीबाट घुम्दै आउनुहुन्थ्यो, त्यो दिन चाहिँ त्यताबाट आउनु भएछ बुवाहरू होइन, बुवा र भदा। अनि आमालाई भेट्नु जान्छु भनेर बुवासँग बेलुका आउँदाखेरि चाहिँ ओत लागेर बस्दाखेरि चाहिँ अनि उज्जवल चाहिँ पानी पानीमै म जान्छु भनेर हिँडेछ। बुवाले चाहिँ पख पख ओत लागेर बसौँ, पानी रहेपछि जाउँला भनेको अरे। अब भनेको टेरेन र कुदेर हिँडौँ भनेर बुवाले चाहिँ भन्नुहुन्छ। अनि त्यहाँको देख्ने मान्छेले पनि यो बुढासँग त्यो नाति नै थियो भन्ने कुरा उहाँहरूले नि गर्नुहुन्छ।
ए।
हो, त्यही पानीमा चाहिँ अब हिँड्दै गर्दा चाहिँ बुवालाई छोडेर अब पानीको ठुलो उयो आएको, अनि हिँड्दै गर्दा चाहिँ त्यो गहिरो छ कि अब सम्म छ बच्चाले चाहिँ थाहा पाएन।
हजुर।
अनि जाँदै गर्दा पाइला सार्दै गर्दा गम्मभित्र छिरो, छिरेपछि अब बुवालाई चाहिँ थाहा छैन क्या अरे, बुवासँग छुटेर अलिक तलै आएपछि अलिकति तलतिर हो थाहा पाउनु भएन।
ए, तपाईँभन्दा अगाडि चाहिँ हिँडिराखेको थियो?
अगाडि आएको
ए, तपाईँलाई चाहिँ कहाँसम्म चाहिँ याद छ सँगै हिँड्नुको?
होइन। त्यहाँ तपाईँको त्यो गाउँको छिमेकीहरूले पनि, तपाईँको पसलेहरूले पनि सबै देखेका रहेछन् क्या।
हजुर।
अनि मैले त पर कुदुन्जेलसम्म उज्जवल कि उज्जवल अहिले पानी एउटामा तैँले भेस्ट लगाएको छस्, मैले पनि एउटा मात्रै लगाएको छु, भिजेर लुत्रुक्क हुन्छ, ज्वरो आउँछ भन्दा चाहिँ मैले गाली गर्दा क्या, यहाँ आइज पानी रहन्छ, जतिखेर पानी रहन्छ तँलाई म घर पुऱ्याउँछु। उता औछटै औछट औछटै औछट माथिदेखि नै औछट भएको थियो क्या त्यो।
यो किन औषध गर्दैछ भनेर म त बिस्तारै हिँड्छु, म पनि बिमारी छु, यो किन यस्तो आज औषध भएको भनेर चाहिँ मैले सोच्दै मनमा सोच्दैछु क्या, सोच्दैछु। अनि सोच्दा सोच्दै अब बाटोमा त्यहाँबाट हाफ भत्तसित आयो। अब हिजो अस्तिको पानी अस्तिको पानी अब सबैको तपाईँहरूलाई अब सबको त थाहा पत्तो छ नि होइन।
हजुर।
अनि त्यहाँदेखि त लुथ्रुको जस्तै नै आधी भिजिसक्यौँ नाति बाजे नै। अनि भिजिसक्यौँ। अनि भिजेपछि उज्जवल त्यहाँ उता लागौँ है, उता लागौँ। जेवालाले पानी रहेपछि जाम्ला, अब पानी पर्नको त अब यस्तो बौला पानी परिराखेको छ भनेर त्यो उता लाग्यौँ। उता लाग्यौँ। पसलमै सटरमा सटर हेर्न
बुवालाई बेलुकाको त्यो गल्लीको बाटो याद छैन कि राम्रोसँग, तर ठ्याक्क त्यो जुन अहिले त्यो दुर्घटना भएको ठाउँबाट अलिकति माथि स्ल्याबको त्यो ढलान गरेर आएको छ नि, खोलाको
बेरेन्ची रहेछ, त्यो बेरेन्चीमा बस्यौँ।
हजुर।
छेउछेउ आधी ग्याप छ नि, त्यो ग्यापको चाहिँ अलिकति माथि गल्लीबाट ठ्याक्क त्यो निचोको गल्लीबाट निक्लेर चाहिँ यस्तो यता सटर यता सटर छ नि, हो यो सटरमा चाहिँ बुवा ओत लागेर बस्नु भएको रहेछ।
अनि
त्यहाँको देख्ने मान्छेले भन्नु हुँदाखेरि चाहिँ होइन, ओत लागेर बस्दाखेरि चाहिँ अनि उज्जवलले चाहिँ अब हात बुवाको म जान्छु भनेर हिँडेछ।
ए हजुर।
अब बुवा पनि अब पानीमा बुवा चाहिँ जानु भएन छ, पख पख भन्दा भन्दै ऊ चाहिँ निक्लेर हिँड्नु पऱ्यो भनेर चाहिँ बुवाले भन्नुहुन्छ।
ए
ठाउँ ठ्याक्क गेस गर्दा चाहिँ त्योभन्दा अलिकति माथितिर एक दुई घर माथितिर चाहिँ बुवा बस्नुभएको, मुखै यो गल्लीको मुखबाट कट्ने बित्तिकै अनि त्यो घटना भएको चाहिँ अलिकति तल, त्यो त तपाईँहरूलाई पनि थाहा छ होइन, त्यहाँनिर हो अरे।
हजुर।
त्यहाँको मान्छेले नि यो हामीहरूलाई विश्वास नलागेर हाम्रो बच्चा हो कि होइन भनेर आमा गएपछि हामीले थाहा पायौँ। थाहा पाएपछि उहाँलाई चाहिँ बहिनी हो कि होइन उहाँको कुरा विश्वास नलागेर त्यहाँ ठाउँमा लगेर देख्ने मान्छेहरूलाई सोद्धाखेरि चाहिँ उहाँ नै हुनुहुन्थ्यो, कपाल यति काटेको कालो कालो बुढो बुढो बाजे छ भनेपछि चाहिँ उहाँ नै हुनुहुँदो रहेछ भन्ने कुरो त पछि चाहिँ कन्फर्मै भयो, जे होस् हाम्रै बच्चा परेको रहेछ अनि बुवासँगै हिँड्दा नै त्यस्तो भएको रहेछ भन्ने कुरो चाहिँ।
ए
अनि बुवा त्यहाँ पुगिसकेर बच्चा त्यस्तो भएको बुवालाई थाहा छैन, बुवा चाहिँ सरासरी घरै आयो भन्ने ठानेर बुवा चुप लागेर घरमा आएर पनि सुत्नु भएछ यताउति नसोधिकन।
ए
अनि आउने त्यो बच्चा त्यस्तो भयो बुवालाई थाहा छैन। अनि पानी रहेर पुलिसहरू आएपछि हेरेर खोजी तलासी गर्दाखेरि चाहिँ बुवा झन्डै त भौडीमा पनि पस्नु भयो अरे। अनि पुलिसहरू खोज्ने क्रममा चाहिँ अब पुलिसले देखेर के हो बुढा तँलाई मर्नु मन लागेको छ उताबाट जा भनेर ढकालेर घोक्राइमा मुन्टाइ गऱ्यो अरे भन्नुहुन्छ बुवा आफैले।
ए तपाईँ पछि थाहा भएर चाहिँ अनि यहाँ नाति नभएर चाहिँ खोज्न जानुभएको थियो?
होइन
होइन त
ए आउँदा ए अँध्यारोमा अँध्यारोमा ए अँ अँ ए
आउँदा चाहिँ त्यो ठाउँ नदेखेर अब त्यो अँध्यारोमा अनि त्यो पानी खाल्टो छ भनेर बुवालाई पनि थाहा भएन त झन्।
नाना चाहिँ घर पुग्यो भनेर
ए ए ए अँ अँ ए हजुर।
विश्वास भयो क्या मलाई। तिन चार ठाउँ सबै ठाउँ ठाउँ पुलिस छन्। मलाई यी सातले पनि ढकाले पुलिस।
ए ए
यहाँ 10 वर्षको नानी बगाएको छ। अब म चाहिँ छड्केर बिस्तारैसित लुकेर जोगिएर आउँदैछु क्या, आउँदैछु।
तपाईँलाई चाहिँ थाहा छैन त्यति
अब सातले पुग्यो भने त म किनभने घर पुगिहाल्छु। अनि मेरो नाति घर पुग्यो भन्ने विश्वास छैन। भोलिपल्ट म त थाहा पत्तो भएको।
ए भोलिपल्ट।
अब मैले चाहिँ किनभने आमा छोरा यहाँ कोठामा सुत्छन्, म पल्लो कोठामा सुत्छु। अन्त बिहान बिहान मलाई कता कता ए मेरो नाति परेछ क्या भने कन्फ्युज भयो क्या, कन्फ्युज भयो।
मास्क लाउन मास्क। ए हजुर।
बुवा यहाँबाट अब 2 दिन 3 दिनमा गइराख्नुहुन्छ।
ए
मेरो पसलमाथि खरीकोटभन्दा अलिकति भित्र छ होइन, पैँटार जाने बाटोमा भित्र छ त्यहाँनिर। अब धेरै भएको छैन, पसल राख्नु थालेको नि भर्खर हो, सानो चिया पसल खाजा पसल छ। अनि बुवा आमा चाहिँ यहीँ बस्नुहुन्छ, म पनि यहीँ बस्ने मान्छे हो होइन। अहिले पसलको कारणले चाहिँ राति आउनुलाई समस्या हुन्छ, पानीहरू आउँछ, अब बिहानै खोल्नुपर्ने हुन्छ पसल त होइन, चिया पसल बिहान खोलेन भने चल्दैन होइन।
हजुर।
त्यस कारणले गर्दा त्यो ढिलो भएको कारणले म चाहिँ कहिले बहिनीकोमा कहिले छोरीहरूको रुम पनि त्यहीँ परतिर छ, अलिकति परतिर, त्यहीँ बस्ने गरेको थिएँ क्या, त्यहीँ बस्ने गरेको थियो। अनि त्यो दिन चाहिँ कस्तो भयो भने यहाँबाट बुवा जानुभयो, त्यो 2-3 दिन अगाडि नै आमा भेट्नु जाने, सातताले जाने फुपू भन्थ्यो मलाई, मैसँग 2-3 दिन अगाडि बसेको।
सधैँ आउजाउ गर्ने, 2-3 दिन उता 2-3 दिन यता बस्थ्यो। लकडाउनले गर्दा स्कुल राम्रो नलागेर होइन, तलतिर र माथितिर गरिराखेको थियो। अनि त्यो दिन बुवा जानुभयो, बुवा गएपछि आज बुवा आउनु भएछ भनेर कानमा खुसुर खुसुर काने खुसी गरेर चुप्पा खाएँ बुवालाई होइन। त्यसो गर्दाखेरि अब धेरै दिनमा देखेको बाजे बोजू जस्तै जे भने माया लाग्छ नातिलाई भन्ठाने, म चुप्प लागेँ।
हजुर।
त्यो दिन प्याक थियो पसलमा, म काम गर्दै थिएँ, पकाइ तुल्याइ गर्दै थिएँ। अनि त्यसलाई बिहान दिउँसो खाजासाजा खाने चिया बिस्कुट खायो, बसिरहेको थियो, खेलिरहेको थियो। त्यहाँ बहिनीको रुम पसल पनि नजिकै छ, त्यो बहिनीको बच्चा पनि मेरै पसलमा टाँसिएको पसल छ, आइबस्छ, उनीहरूसँग मोबाइल हेर्दै खेलिरहेको थियो। अनि बुवा पुगेपछि चाहिँ म सातले जान्छु बुवा, म तपाईँसँग भनौँ। अनि बुवाले के भन्नुभयो भने, ए अनिता भदा त साताले जान्छु भन्दैछ उज्जवल, जाओस् है भन्नुभयो बुवाले। अनि किन जानु पर्यो भनेर चाहिँ मैले त्यसलाई यसरी चाहिँ भनेँ। तर मनमा चाहिँ अब कति दिन भयो बाजे बोजूलाई आमालाई हेर्नु मन लागेको होला अब, किनभने यसलाई त 11 महिनादेखिको बुढो लाम्टो चुसाएर खुवाएर हुर्काएको, 11 महिनादेखि यसको आमाले पनि छोडेको, बाउले पनि छोडेको, बाउ आमै बनेर आमाले बुढी आमाले हुर्काउनु भएको होइन। अब भेट्नु जानु मन लाग्यो होला भने मेरो मनमा चाहिँ। अनि मैले केही पनि बोलिनँ, चुप लाएर काम गर्दै थिएँ। अनि जाओस् न त भन्नुभयो। अब जान्छस् त उज्जवल भनेको, जान्छु फुपू, म भोलि बिहानै आउँछु ल फुपू भन्यो। जान्छस् भने जा न त भने। अनि जाउँ बुवा भन्यो। पर्दैन अहिले नजा, एकछिन खाजा खाएर जा। अब यहाँ बुवा आमाहरू बेलुका अलिकति अब लागु पदार्थहरू खानुहुन्छ होइन, उहाँहरूको खाएर बेलुका बालक बच्चालाई त भात हुँदैन, म पनि पसलले गर्दा भ्याउँदिनँ, केही खाजा खाएर जा भने। अनि बुवा फुपूले खाजा खाएर जा भनेको छ, पख्नु न भन्यो। त्यति नै खेर एकछिन पछाडि म सुनिरहेको छु, म यस्तो उसमा छ, यता सिसा छ मेरो पसलमा चाहिँ पकाउने ठाउँमा, उसले ऊ बेरेन्चिया बसिरहेको छ, मैले बोलेको सुनिरहेको छु। तपाईँलाई चाहिँ के को हतार भयो, चुप लगाएर बस्नु न, बच्चा खाजा खाएर जान्छ, खाजा खाएर गएपछि उसलाई ढुक्क हुन्छ भनेर भने। बुवालाई खाजासाजा अगाडि नै खाइसक्नु भएको थियो। बुवा चाहिँ छिटो हिँड्के छिटो हिँड पार्दै हुनुहुन्थ्यो, रात परिसक्यो, छिटो हिँड्के छिटो हिँड पार्दै। अब घर गएर सुत्ने त हो, चुप लाग्नु न, एकछिन खाजा खाओस् अनि लिएर जानु भने मैले। अनि के खाजा खान्छस् त उज्जवल भन्यो। चाउमिन खान्छु फुपू आज म भन्यो। अनि उसलाई जहिले पनि म खाजा दिने बेला सोधेर दिन्छु क्या, कहिले चिया बिस्कुट फिका चिया खान्छु भन्यो भने पनि चिया र बिस्कुट, कहिले दुधको चिया खान्छु भने पनि जे खाँदा, अनि चाउमिन खान्छु भने चाउमिन बनाएर दिएँ, खायो। अनि खाँदाखेरि न्याङ न्याङ गर्दै थियो, कराएँ पनि, त खाजा खाने बेला पनि टुङ्गोले बसेर खाँदैनस्, खालि खेल्नुकै धुन गर्छस्, चुप लाएर छिटो गरी खा, रात परिसक्यो, अनि बुवासँग जा भनेर भने। पानी आएको थिएन। अनि खाजासाजा खाएर बुवा र उज्जवल पसलबाट निक्लिनु भयो, गएँ है भनेर निक्लिनु भयो। पानी आएको छैन। अब दिनभरि त्यत्रो चर्को नचर्को त्यो दिन कस्तो घाम लागेको थियो होइन, तराईको जस्तो गर्मी धेरै भएको थियो। अनि एक्कासी अब पानी आउँछ भनेर मैले पनि सोचिनँ, बुवाहरूलाई बाटो भेट्छ भनेर पनि मलाई थाहा भएन। अब त्यस्तो मेरो भाइ अब त्यस्तो भित्र पर्छ भनेर पनि मलाई मेरो बाबु पर्छ भनेर पनि थाहा भएन। त्यसो गर्दाखेरि त अनि बुवा र उनीहरू आए बाटोमा। बाटोमा आउँदाखेरि अरू बेला यो यताको बाटो आउनुहुन्थ्यो, त्यो दिन चाहिँ मिलन चोकको बाटो आउनुभयो अरे होइन। मलाई थाहा छैन, अब बिचमा त्यहाँबाट आएपछि के भयो कस्तो भयो त्यो बुवालाई थाहा छ, मलाई थाहा छैन। बुवाको भनाइअनुसार र त्यहाँ मान्छेले भनेको अनुसार चाहिँ मैले तपाईँहरूलाई भन्दैछु होइन। तर हाम्रै बच्चाले मात्रै सुनेन अरे त्यो फुच्चे पख पख, ऐ फुच्चे पख भन्दा बाहिर दुई पाइला बाहिर पानी झ्याम्मे पसिहाल्यो अरे। झ्याम्मे पसेपछि त अब कता लग्यो लग्यो, अब त्यो त भन्नु सकिँदैन होइन। अनि पानी रहेपछि धेरै बेर पछाडि चाहिँ बुवा अब पुलिस, अब तिनीहरूले त तत्कालै बच्चा बग्यो बग्यो भन्ने बित्तिकै खबर गरे नि त।
हजुर।
खबर गरेपछि चाहिँ बुवा पछि पुलिसहरू आइसकेपछि चाहिँ अनि त्यही बाटै हो भनेर बुवा पनि पर्दाखेरि झ्याम्मै पर्नु भयो अरे। पर्दाखेरि पुलिसले चाहिँ यो तँलाई मर्न मन लागेको छ बुढो, बाटो देख्दैनस् भनेर घोक्राएर यस्तोमा एक झापड कि कसरी हिर्काएर चाहिँ पाखा लगाइदियो अरे, बुवालाई अर्को बाटो लगाइदियो अरे। अनि त्यहाँबाट बुवा चाहिँ अब सरासरी यहाँ आएर चाहिँ अब आमा यो कोठामा सुत्नु भएको, अनि नाति पनि आएर यहीँ सुत्यो होला भनेर ढोकासोका लगाएर आमा सुत्नु भएको थियो अरे। ढोकासोका लगाएर सुत्यो होला भन् ठानेर बुवा चाहिँ अब के सोचले हो सरासरी ढोका खोलेर आएर उतापट्टि सुत्नु भयो अरे। अनि बिहान पनि अब बच्चाहरू त खोजी हुँदैछ नि त थुप्रै यहाँनिर, खोजी हुँदा पनि अब हाम्रो बच्चा पऱ्यो भनेर थाहा छैन, थाहा छैन।
उम्,
अनि अझै पनि अनि तेरो नाति किन यतिखेरसम्म नउठेको भनेर बुवाले नै आफै कराउँदा ओर्दा त अनि आमा त माथिबाट अब बच्चा ल्याएको रहेछ भनेर थाहा भयो नि त आमालाई।
हजुर।
अनि आमा रुँदै र माथि हाम्रो पसलमै अनि त तेरो भदा खोइ भन्नुभयो।
के कुरा गर्नुहुन्छ, भदा त हिजै बुवाले लगेको त, बुवासँगै पठाएको त मैले आमा भेट्नु जाने भनेर, यहाँ कहाँबाट त हुन्छ र भनेर मैले आमालाई उल्टै कराएँ। कराउँदाखेरि तल पनि तेरो भदा छैन, बाउ मात्रै आएर सुत्यो। राति त्यत्रो मिलनचोकमा डङडङ्गी पानी आएको थियो अरे, त्यहाँनिर एउटा 10-11 वर्षको बच्चा बगाएर पुलिसले निकाल्यो अरे भनेर आमा रुँदै भन्नुभयो। रुँदै भनेपछि चाहिँ अब हाम्रो त परेको होइन होला नै भन्ने भएको छ, सपना जस्तै नै होइन।
हजुर।
अब देखेको पनि छैन, मेन घटना आफ्नो आँखाले नदेखेपछि सपना जस्तै लाग्यो। अनि त्यही पनि आमाको मन बुझाउनुको लागि पुलिस चौकीमा हामी हेरौँ न त, अब पुलिसले निकाल्यो भने त फोटोसोटो त खिचेर राख्छ नि त, फोटो हेर्दा हाम्रो बच्चा रहेन रहेछ भने त ढुक्क भयो सबैलाई।
हजुर।
अब हेर्दैमा बुझ्दैमा त के जान्छ र भनेर मैले आमालाई पसल ससल बन्द गरेर हामी यो छोरी मेरो छोरा ज्वाइँ चाहिँ अगाडि नै आइसक्नु भएको थियो, हामी तिनजना आयौँ। छोरीलाई चाहिँ कसरी लिएर आएँ भने त्यसको मोबाइलमा मेरो र त्यसको फोटो खिचेको थियो क्या उज्जवलको। अब फोटो पुलिस चौकीमा बाइचान्स हो नै रहेछ भने त फोटो खोइ त कसरी चिन्ने भनेर भन्छ नि त पुलिसले।
हजुर। हजुर।
त्यस कारणले चाहिँ फोटो त्यसको मोबाइलमा मात्रै थियो, मसँग त मोबाइल बोकेको थिइनँ अहिले बिग्रेको कारणले गर्दा। अनि मोबाइलमा त अब त्यसको लक खोल्नु मलाई आउँदैन, हिँड त पनि फोटो देखा पुलिसले, खोइ त बच्चाको फोटो भन्यो भने चाहिँ तैँले त्यो लक खोलेर फोटो देखाइदे भनेर भने। हामी गफ गरेर आयौँ। त्यहाँ आउँदाखेरि अहिले के हो सर, त्यहाँ बच्चाहरू खोजी भइराखेको छ भने, खोजी चाहिँ भइराखेको छ, आफन्त नि कोही आएको छैन, तर बच्चा चाहिँ भेटेको छैन भन्नुभयो त्यहाँ सरहरूले त्यसो भन्नुभयो।
हजुर।
अनि त्यही पनि अझै पनि होइन होला भन्दै आमालाई सम्झाउँदैछु म, हाम्रो परेको होइन होला भने। अनि जुन अब त्यहाँ बच्चाहरू निकाल्दैछ त्यो सुरक्षाको टोलीहरू पुलिसहरू सबैजना हुनुहुन्छ, तपाईँ त्यहाँ गएर हेर्नुहोस् न भनेर भन्नुभयो। अब त्यहाँ त त्यहाँ कहाँ त्यहाँ है। अनि मिलन चोकमा रहेछ, खोज्दै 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 आयौँ। त्यतिखेर बहिनी ज्वाइँ पनि सबैजना हुनुहुन्थ्यो। अनि फोटो त्यो मोबाइलमा खिचेको फोटो पनि ज्वाइँले धुलाउनु भयो त्यहाँ पुलिस चौकीमा। हामी हुँदा हुँदै धुलाएर हाफ फोटो बनाइदिनु भयो, उसको मात्रै निकाल्नु भयो। निकालेपछि अनि हामी त्यो जुन हो यहाँबाट बच्चा छिर्यो अरे भनेर आयौँ। आउँदा पुलिसहरू त्यहीँ रहेछ। उयो गर्दाखेरि डेरी पसलको भाइले अनि त्यो दिदीहरूले सबैले भन्दा त मेरै बच्चा नै रहेछ होइन, त्यसरी राति आएको। अझै पनि मनमा कन्फर्मै भएको छैन, होइन नै होला, अब बुवा त जाँड खाने मान्छे त्यो अब सत्य कुरा बोल्नुभएको होइन होला नै भन्ने सोचिराखेको छु। प्रुफ केही छैन नि त, देखेको छैन नि त, अब लास पनि फेला परेको छैन, नपरेको कारणले चाहिँ होइन होला भन्ठानेको।
हजुर।
पछि चाहिँ अनि खोजी गऱ्यौँ, कता कता बा हो कि भन्दै खोज्दै हिँड्दै गर्दाखेरि यहाँ साततलेमा पनि जुन त्यो बच्चाहरूको त्यो भित्र पसेर निकाल्ने टोलीहरू पनि आउनु भएको रहेछ, बाल विकासको के टोलीहरू हो, उहाँहरू आउनु भएको रहेछ, खोज्दै पनि हुनुहुँदो रहेछ। अनि सोद्धा आउँदै आउँदै गर्दाखेरि अनि अझै पनि मङ्गल मङ्गल पसेर सबैतिर हेर्नुभयो, उहाँहरूले नै सबै गर्नुभयो। अनि भेटेन भन्नुभयो। भेटेन भन्दा अझै पनि हाम्रो बच्चा होइन नै भन्ने मलाई भएको छ होइन, होइन नै भन्ने भएको छ। अनि फेरि एकचोटि त्यहाँ अनु भाउजूले भन्नुभयो के रहेछ त कुरा, एकचोटि आफै गएर बाउलाई पनि लिएर जाऊ, गाउँको अलिक कुरा बुझ्ने खालको, अलिक कुरा गर्नु जान्ने खालको लिएर जानु न त एक दुईजना भनेर
मम्मी म जान्छु ल।
त किन गइराख्नु भयो अहिले भरे भरे जा।
भन्दाखेरि चाहिँ अनि यो रिता दाहाल अध्यक्ष हाम्रो गाउँको दिदी, अनि यहाँको बुवा हुनुहुन्छ उहाँलाई, पुष्कलको बुवा, उहाँलाई अनि हाम्रो बुवालाई लिएर गएँ, बाउलाई नि लिएर जाऊ, हो कि होइन त्यहाँ देख्ने मान्छेले त भन्छन् नि त भनेर भन्यो।
हजुर। हजुर।
अनि त्यसो भन्दाखेरि चाहिँ साँच्चै जाँदाखेरि चाहिँ यही बाजे नै थियो, अनि त्यो नाति नै थियो भनेर अनि त्यहाँबाट त स्योरै कन्फर्म भयो, स्योरै कन्फर्म भयो। अनि मोबाइलमा फोटो देखाउँदा डेरीका भाइले त आएको सबै देखेको रहेछ अनुहार सबै। अनि मोबाइलमा फोटो देखाउँदाखेरि यही फुच्चे हो, आफ्नै सुरले आइराखेको छु। यसरी आउँदै गर्दाखेरि उसले सम्मै बाटो भन्ठानेर आउँदै गर्दाखेरि उसलाई गहिरो भएर थाहा थिएन। अब पानी के अरे उयो सम्म र गहिरो खाल्टो चिन्नु सक्ने उयै थिएन अरे, पानी सोलो सबै एकै नासले बगेपछि त होइन।
माथि माथि देखिने थिएन।
अनि उतापट्टि बाइकको भाइ पनि चाहिँ बिचरा अब त्यहीँको बासिन्दा भएर चाहिँ उहाँलाई चाहिँ यहाँ खाल्टो छ भन्ने कुरा थाहा भयो। उहाँ चाहिँ र्याङ्को टोरेर पारिपट्टि नै घोप्टेर बसिराख्नु भएको थियो अरे हाम्रो उज्जवल मेरो बच्चा झर्ने बेलामा। तर मेरो बाबुलाई चाहिँ अब त्यो जुन त्यस्तो घटना घट्नुपर्ने रहेछ होइन, त्यसलाई थाहा भएन। त्यो अब त्यो गाउँको त्यहाँ यस्तो छ उस्तो छ भनेर उसलाई ज्ञान केही भएन।
यहाँ जानु त पर्छ है। हजुर हनेछौ।
त्यस कारणले गर्दाखेरि चाहिँ ऊ त्यो ठाउँमा पऱ्यो, हाम्रो पर।
हजुर।
तर यो हेलचक्राइ चाहिँ सरकारको हो होइन। यदि उसले त्यो पुल बनाएर आधी बिचमा खुल्ला नछोडिदिएको भए आज यो हामीहरूले हाम्रो आफ्नो मान्छे गुमाउनु पर्ने थिएन होइन।
हजुर।
11 महिनादेखि दुःख गरेर हुर्काएको, त्यत्रो खाइ नखाइ कति दुख्नेहरू हुँदा पनि बचायौँ। अहिले आएर यस्तो भयो। अनि त्यसले त्यो बनाइसकेपछि खुल्ला छोड्नुको साटो चाहिँ कि रेलिङ केही व्यवस्थित अब खोराहरूले पनि नबगाउने, मान्छेहरू पनि दुर्घटना नहुने व्यवस्थित पारेको भएदेखि चाहिँ हाम्रो मात्रै होइन, त्यहाँ कैयौँको मान्छे पस्छ होइन, किनभने हाम्रो पनि बच्चा हो, अरूको पनि बच्चा हो।
हजुर हजुर
अब त्यो बेला त हाम्रो त थाहा पायौँ, पसलहरू अलिअलि खुल्ला थियो र थाहा पायो फलाना, जे होस् मान्छे नभेटे पनि थाहा त पायो नि सबैले। त त्यस्तै राति सुतिसकेको 12 बजे 2 बजे 3 बजे बाढी त जति नै खेर नि आउँछ नि त्यो ठाउँमा त। त्यस्तोमा कति बच्चा बगायो होला, कति मान्छे बगायो होला, त्यो चाहिँ अब कसरी थाहा पाउनु?
हजुर
नथाहा पाए त्यो घरको मान्छेलाई अब कहाँ गएको के गएको थाहा हुँदैन नि त होइन। भने अब यो व्यवस्थित त्यो ठेकदारले छोडेपछि यहाँ सरकार यो वडाको मान्छेले त्यसलाई जाली लगाएर हुन्छ कि कसरी हुन्छ कि त्यो ठाउँ चाहिँ पुरेर हुन्छ कि के गरेर हुन्छ कि राम्रो बनाइदिएको भएदेखि चाहिँ सायद केही पनि हुँदैन होइन। त्यो चाहिँ अब जानी जानी जाल थापेको क्या, अब मान्छे मर्ने ठाउँ चाहिँ अन्त कहीँ नभएर चाहिँ त्यही ठाउँमा जानी जानी त अब मार्नु खोजे जस्तो कुरा भयो त्यो उयो देखेर होइन।
हजुर।
यतिसम्म चाहिँ मलाई थाहा छ, हेर्नुहोस् योभन्दा अगाडि मलाई थाहा छैन।
ए, त्यो भाइ चाहिँ कतिमा पढ्थ्यो?
2मा पढ्दै थियो, लकडाउनले गर्दाखेरि पढाइ अब बिग्रिराखेको थियो, निरन्तर स्कुल पनि लागेको थिएन, 2-4 दिन स्कुल लागेको थियो, एक दिन स्कुल गएर अरू दिन स्कुलै गएको थिएन त्यो।
ए
कुन चाहिँ स्कुल रे?
यहीँ पाथिभराभित्रको बस्ती, यो बस्तीभित्रकै स्कुल छ क्या यहाँभित्र, हो त्यहीँ पढ्दै थियो।
ए ए, अनि उसको ड्याडीहरू चाहिँ, ड्याडी चाहिँ हुनुहुन्न अहिले?
ड्याडी पनि छ, विपत्तै छ।
ड्याडीको पत्तै छैन।
ए, बेपत्ता।
आमाले 11 महिनादेखि छोडेदेखि हामीसँगै हो, हाम्रै काखमा हुर्केको, हामीले नै बढाएको, हामीसँगै बसेको। बाउआमा सानैदेखि विपत्ता, उसलाई खोजी पालपोस गर्ने, हेरविचार
ए
उसको बाबामा
गर्ने बोजूभन्दा अरू कोही छैन।
ए, तपाईँको नाम चाहिँ
नै हजुरआमा र हजुरबा हो,
मेरो नाम अनिता कोइराला छ नागरिकतामा,
के भन्नुभयो?
अनि फुपूहरू हो।
अनिता कोइराला।
ए, अनि उहाँ चाहिँ तपाईँको?
उहाँको मङ्गले नागरिकतामा चाहिँ मङ्गले कामी छ होइन। हाम्रो थर चाहिँ कोइराला हो, तर हामी विश्वकर्मा पनि हो होइन जात चाहिँ, तर थर भन्नुपर्दा चाहिँ हामी कोइराला हो।
ए हजुर।
मेरो चाहिँ नागरिकतामा
ए, ऊ भाइको नाम चाहिँ उद्धव?
उज्जवल विश्वकर्मा छ।
ए, उज्जवल कोइराला। ए, विश्वकर्मा।
हजुर, उसको त बाउको पनि बाउकै हजुर बाउकैबाट उसको बाउले विश्वकर्मै बनाएको छ, त्यसबाट छोराको पनि त्यही।
ए, अनि ए
मैले चाहिँ मेरो अब थर चाहिँ माइतीपट्टिबाटै बनाएको, तर मैले कोइराला लेखेको छु मेरो थर।
माइती, ए घरपट्टिबाट भन्नुभयो? ए ए ए, अनि तपाईँहरूले पुलिसमा उजुरी गर्दाखेरि चाहिँ अनि पुष्टि गर्दा नि प्रहरीले यहाँ ऊ केही भनेन?
अब खोज्दैछौँ भन्नुहुन्थ्यो, अब अहिलेसम्म फेला परेको चाहिँ छैन।
ए
अब खोज्दै हुनुहुन्छ कि खोज्दै चाहिँ खोज्दैछौँ, हामी खटिराखेको छौँ भनेर भन्नुहुन्छ उहाँहरूले। खोजी गर्नु भएको छ छैन त उहाँहरूलाई थाहा होला।
ए, तपाईँहरू चाहिँ यहाँ कति धेरै वर्ष भइसक्यो?
थुप्रै वर्ष भइसक्यो, यो खोलेदेखि नै हो बसेको हामी।
पुर्खौली घर चाहिँ कता हो?
50
पुर्खौली घर उता
सालदेखि बसेको भनेपछि कति वर्ष
भोजपुर, बुवाहरूको पुर्खौली घर भोजपुर हो। अनि त्यहाँबाट हामी बसाइसर गरेर धरानमा आयौँ।
ए, भोजपुर। ए
अनि चाहिँ हाम्रो जन्मथलो चाहिँ धरान।
ए, अनि ओडामा चाहिँ उजुरी दिन जानुभयो भन्नुभएन आज?
ओडामा। हजुर,
ए, ओडामा चाहिँ के भन्नुभयो त?
ओडामा अब गर्दैछौँ, हामीले भेटेको छैनौँ, खोज्दैछौँ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। अब
ए, तपाईँहरूले चाहिँ प्रहरीमा गएर चाहिँ पुष्टि यो हाम्रो नै बच्चा हो भनेर पुष्टि गरिसक्नु भयो होइन त?
गरिसक्यो, अब त्यहाँ मान्छेले भन्दै पुष्टि हामीहरूलाई भइसक्यो नि, हामीहरूले अब निवेदन सबै लेखेर
ए ए
हो नै रहेछ भनेर पत्ता
पनि दिएको छ, हाम्रै बच्चा
ए
लागिसक्यो।
हो भनेर कन्फर्म भइसकेको छ, सबै गरेर दिइसकेको छ।
ए
दिइसकेको उसमा पनि अहिलेसम्म चाहिँ अब हामीहरूले केही फेला पार्नु जस भेटिएको केही छैन। उहाँहरूले खोज्दै हुनुहुन्छ, अब खोज्नुहुन्छ र हामीहरूलाई खबर गर्नुहुन्छ भन्ने आशमा चाहिँ हामी बसेको छौँ। तर अब हामीहरूले भेटेको देखेको छैनौँ, उहाँहरूले नि केही खबर गर्नु भएको छैन। सायद उहाँहरूले नभेटेर होला हामीहरूलाई केही भन्नु पनि भएको छैन, खोज्दैछौँ चाहिँ भनिराख्नु भएको छ।
ए।